सामाजिक अभियन्ता हेमराज थापा अहिले धेरै नेताहरूलाई भेटिराखेका छन्। चुनाव हुँदैछ। नेपाली कम्युनिस्ट पार्टीले प्रकाश शाहलाई बाजुराबाट सिफारिस गरिसकेको छ सङ्घीय संसदको लागि, अनि रासपाले राजबहादुर गिरीलाई सिफारिस गरिसकेको छ। कहिले रासपाले भेट्न बोलाउँछ, वार्ता गर्छ, कहिले मध्यरात नेपाली कम्युनिस्ट पार्टीले भेट्न बोलाउँछ, वार्ता गर्छ। हेमराज थापा उहाँहरूको वार्तामा जाँदै गर्दा अथवा उहाँहरूलाई सपोर्ट गर्दै गर्दा भोलि हेमराज थापाका समर्थकहरू जो बाजुरावासी, जसले पार्टीबाट कुनै पनि स्वार्थ लगेका छैनन्, जसले म बन्नु छैन मेरो जिल्ला बनाउनु पर्छ भन्ने निस्वार्थ भावना राखेका छन्, ती समग्र बाजुरावासी निराश हुनेछन्। जसले हेमराज थापा भनिराखेका छन्, विकासीय कामको लागि, राम्रो कामको लागि सबै वार्तामा जानु, छलफल गर्नु धेरै राम्रो कुरा हो। काङ्ग्रेसले बोलाएको छैन, एमाले बोलाएको छैन, नेपाली कम्युनिस्ट पार्टी र रासपाले बोलाएको छ। उहाँहरूको पछाडि लागेर उहाँहरूको हतियार बन्नु चाहिँ राम्रो होइन जस्तो मलाई लागेको, किनकि उहाँ पनि परिवर्तनको संवाहक हो, देश बदल्ने आवाज हो। त्यो देश बदल्ने आवाज बाजुरा बदल्न सकेन भने हामी निराशमा मात्रै सीमित हुनेछौँ जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस्। भेट्नुपर्छ, जानुपर्छ, सल्लाह गर्नुपर्छ। उहाँहरू अग्रज नेताहरू हो, उहाँहरूबाट उहाँहरूका राम्रा गुणहरू पनि लिनुपर्छ, नराम्रा कुराहरूलाई चाहिँ त्याग दिनुपर्छ। उहाँहरूले गरेका राम्रा कामहरूलाई समर्थन गर्नुपर्छ, नराम्रो गरेका छन् भने खबरदारी पनि गर्नुपर्छ।